सन्तान वियोगको पीडा आमा र बुबाका लागि समान हुन्छ, तर आमाको माया जस्तै आँसु पनि सहस्रधारा झर्ने रहेछ। एक वर्ष अघि हृदयघातका कारण एकमात्र छोरा गुमाएकी नेकपा अध्यक्ष दाहाल पत्नी सीता दाहाल पुत्र वियोगबाट अझै तङ्ग्रिन सक्नु भएको छैन। 3 वर्ष अघि जेठी छोरी ज्ञानुको क्यान्सरका कारण निधन भएको थियो। पुत्री वियोग र आफ्नै शरीरले खेपिरहेको रोगबाट कमजोर बन्दै जानुभएकी सीता पुत्र वियोगपछि झनै सामान्य अवस्थामा फर्कन नसकेको संकेत स्मृति सभामा देखियो। छोरा प्रकाशको प्रथम स्मृतिको सन्दर्भमा दाहाल निवास खुमलटारमा आयोजित श्रद्धाञ्जली कार्यक्रममा पनि सीतालाई सम्हालिन दुई छोरी रेणु र गंगाको सहयोग चाहिएको थियो। अध्यक्ष दाहाल पत्नी सीतालाई र आफैलाई सम्हालिरहनु भएको थियो। छोरा सम्झेर घरि भक्कानिने त घरि जुरुक्कै उठ्न खोज्ने पत्नी सीता पटक पटक डाको छोडेर रुन खोज्दा दाहालले सम्झाउनु भएको थियो। पत्नी सीतालाई सम्झाए पनि दाहाललाई आफै सम्हालिन गाह्रो परिरहेको त्यो क्षण निकै भावुक थियो। अध्यक्ष दाहालले एक वर्ष अघि छोरा प्रकाशको निधन हुँदा पार्टी सम्हाल्ने कि घर सम्हाल्ने स्थिति आएको भन्दै सिंगो राष्ट्र र सबैको सहयोगमा आफू दुवै सम्हाल्न सफल भएको स्मरण गराउनुभयो। छोरा प्रकाशको पहिलो स्मृति सभामा बोलिरहँदा दाहाल घरिघरि गहभरि आँसु झार्दै भक्कानिनु भएको थियो।
म पार्टीको तर्फबाट पनि, परिवारको तर्फबाट पनि, मेरो तर्फबाट पनि यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईहरुको यही प्रेरणा हाम्रो लागि बाँच्ने र कर्तव्य पथमा राष्ट्रको हितमा निरन्तर अगाडि बढ्ने प्रेरणा बन्न गएको छ। यदि तपाईहरुको सहयोग, सद्भाव र प्रेम विश्वास हुँदैन थियो भने सायद हाम्रो परिवार सायद विघटन भइसकेको हुन्थ्यो। तपाईहरुकै सद्भावले, तपाईहरुकै प्रेरणाले हामी अझ गम्भीर रूपले, अझ जिम्मेवारीका साथ अगाडि बढ्ने हामीले प्रतिज्ञा गरेका छौँ।
खुमलटार स्थित दाहाल निवासमा आयोजित स्मृति सभामा उपराष्ट्रपति, प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता लगायतको उपस्थिति रहेको थियो। स्मृति सभामा सबैले स्वर्गीय प्रकाश दाहालप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। क्यामेरामा सुरेश रजकका साथमा अप्सरा गौतम, काठमाडौँ।